बजे उठ्नु परेको सङ्गतिको लागि, किनकि मलाई ढिलो हुन्छ, नानी बाबुहरूलाई ढिलो हुन्छ भनेर पास्टर बुवाले 5 बजे राखेको।
किन झुन्डेको?
त्यो क्लासमा जाने पालो साथीहरू।
वर्षको पहिलो
पहिलो दिन।
यति मिठो रहेछ कि खाँदा खाँदै हामीले चाहिँ
चिनीबाट बनाएको त के
चिसो चिसो खाऊ खाऊ मेरो बाबा, अम्ला खाएर गाऊ। कतो हो मुख,
खानु।
कतो हो मुख। नाच नाइ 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 गर्दै त नाइ नाइ।
थाहा छ बुवा टाउको ठुलो भएको दिदीसँग के थियो अरे त्यो? सलाई सुरुसको नाममा जय मसीह। म टुट गरे।
सुरु नै भएको छैन, लु गर भन।
सलाई सुरुसको नाममा जय मसीह। म संस्कार विश्वकर्मा, म बाइबलको खण्ड भन्न गइरहेको छु, मत्ती 22:36। सबैजना सुरुसको नाममा जय मसीह। म शुभम गेवाली।
सबैजनालाई जय मसीह। मेरो नाम शिला विश्वकर्मा। म बाइबल खण्ड भन्न गइरहेको छु।
आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया। Yes, Lord, hallelujah. तपाईँलाई साँच्चै तपाईँको स्तुति होस् प्रभु। तपाईँले क्रुसमा रगत बगाउनु भयो अनि हामीलाई फेरि जीवनमा फर्काउनु भयो। हामी तपाईँ येशू नाउँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँ येशू नाउँको स्तुति गर्दछौँ प्रभु। धन्यवाद तपाईँलाई। तपाईँको स्तुति महिमा भएको होस्। क्रुसमा तपाईँले रगत बगाउनु भयो अनि पापलाई हटाई प्रभु हामीलाई बचाउनु भयो तपाईँले। धन्यवाद। हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ न। ओ येशू ख्रीष्ट, जे कुराहरू सिक्छौँ, हेर्छौँ हामी सबै। उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा थियो, त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा उहाँका वचन सम्झे अनि चिहानबाट फर्केर। साँच्चै प्रभु तपाईँले मलाई साँचो जीवन दिनुभयो। तपाईँको स्तुति गर्दछु, तपाईँको महिमा गर्दछु, तपाईँको प्रशंसा गर्दछु। तपाईँको पुनरुत्थानद्वारा मैले जीवनमा प्रवेश गर्ने मौका पाएँ र तपाईँ भन्नुहुन्छ विश्वास गर्ने अब मर्यो भने पनि ऊ नष्ट हुँदैन, मरेको मरे हुँदैन। मलाई विश्वास गर्ने जीवित हुनेछ र त्यसले अनन्त जीवन पाउनेछ भनिकन। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई। हालेलुया, हालेलुया, हालेलुया।
साथीहरू गुड मर्निङ, नमस्ते।
आज स्टार सन्डे, यसो बौरी उठ्नु भएको दिन।
अनि साथीहरू हामी चाहिँ सङ्गति भएर आइसकेको छौँ भनेदेखि देख्न सक्नुहुन्छ घाम अलिअलि लागेको छ भने।
हामीलाई आज 5 बजे उठ्नु परेको सङ्गतिको लागि, किनकि मलाई ढिलो हुन्छ, नानी बाबुहरूलाई ढिलो हुन्छ भनेर पास्टर बुवाले 5 बजे राखेको।
5 बजे राख्नु भएको थियो होइन सङ्गति चाहिँ, तर 5 बजे नै ठ्याक्कै चाहिँ भएन। सुरु हुँदा चाहिँ कति 5:55 6 नै बजिसकेको थियो सायद हामी जाँदाखेरि चाहिँ। अनि आज बाबुको पनि किन झुन्डेको
त्यो क्लासमा जाने पालो साथीहरू,
वर्षको
पहिलो दिन
पहिलो दिन स्कुल जाँदैछ आज। स्कुल खुलिसकेको छ भनेदेखि बाबु पनि आजदेखि 2 क्लासमा गएको छ र न्यू डे न्यू क्लास अनि
न्यू टिचर
न्यू टिचर्ससँग
भेट्न,
भनेदेखि भेट्न, पढ्न, बुक न्यू बुक पढ्न भन
न्यू बुक पढ्न, बुकै बुक
को लागि जाँदैछ। हुन्छ साथीहरू, भिडियो हेर्दै गर्नुहोला दिनभरि। अब के कसो हरियाली छ, बिहान बिहानै दिनको सुरुवात भइसकेको छ भनेदेखि अब हामी साथीहरू हामीलाई चाहिँ बिहान बिहानै बाबाले सेलरोटी ल्याइदिनु भएको रहेछ होइन। यति मिठो रहेछ कि खाँदा खाँदै हामीले चाहिँ बिर्सेछौँ भिडियो बनाउन। कस्तो छ सानो?
मिठो मिठो छ, कति मिठो चिनीले बनाएको।
खाँदैन तिमीले ठुल्दैन, मिठो छ है
ओ भाइ हात सुस्छ,
भाइलाई, हात मिठो छ। अनि साथीहरू जेरी देख्न सक्नुहुन्छ,
पिरङ्गी जस्तो छ जेरी,
मिठो छ जेरी,
चिनीबाट बनाएको त के।
मिठो नआउनु
मोबाइल मोबाइल हेर हेर हेर, तिमी पनि मोबाइल हेर।
मिठो, कति मिठो कति मिठो जेरी त
भाइलाई पनि खुवाइदिनु, अलिकति गुलियो
खान्छौ?
खायो।
खुवायो, रस चाहिँ खुवाइदियो।
यति रस खाइ खाऊ खाऊ खाऊ। ए साथीहरूलाई हेर, साथी खाऊ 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 खाऊ, ठिक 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 भयो, ज्वरो ठिक भयो, ज्वरो बिसेको भयो।
ल
ए खायो खायो, मुखमा मिठाइरहेको छ। एउटा कपडा लाउनु त पुछिदिउँ पुछिदिउँ न। ए सियो मुखैभरि लागेको छ त, दिनु।
कतिको मिठो है, कुरुममा गर्ने।
स्याउ खाए जस्तो के
स्याउ खाँदैछु।
कराम कराम हुन्छ क्या। 100 वर्षको बुढो होइन त, तपाईँ 50 वर्षको। हेलो साथीहरू, म अब स्कुलको जान्छु, भात खाइरहेको छु अहिले। अब एकछिनमा म स्कुल जान्छु।
भात कस्तो पकाएको छु मामुले,
मैले एक गाँस त खाएको छैन,
खाएर भन्नुहोस्।
खाइ त हेरौँ।
निल्दै नलिने नाटक, भातै ननिली गुड दिन्छ दादाले।
मिठो छ नि,
के भइसक्यो राजा? राजा देखिसकेको छ छैन? देखिछ?
आँखा मात्रै
देखिछ? अझै देखिसेन? ओ म चाहिँ अम्ला खाइरहेको छु भन्थ्यो, म अम्ला चुस्छु भन्यो। मलाई मेरो अम्ला मिठो लाग्छ, दादालाई दालमा मासु मिठो लाग्छ, मलाई त अम्ला मिठो लाग्छ भन्थ्यो। झन् मोबाइल देखेर झन् चुसेको। चुसो चुसो खाऊ खाऊ मेरो बाबा अम्ला खाएर गाऊ।
दुध चाहिँ नखाऊ।
कतो मुख हो, कतो हो मुख,
खानु।
कतो हो मुख।
आऊ।
कसलाई जिस्काएको भन्नु।
आफ्नो भाइलाई जिस्काएको।
आऊ आऊ हाँदेऊ न, हे हे गरिदेऊ न। आमा
युनाइटेड जुजु।
नतर्साइदेऊ न भाइलाई। हजुर भन्नु न, हजुर के छ? आया मन परेन।
बाई हजुर, बाई हजुर। ए आज मैले के के पढेँ भनेर सोध्नु हुँदैन हौ।
यता आऊ न, यता आएर बस। दुइटा मात्रै कपी लिएर गएको थियो। यता आएर निकाल न, हेरौँ न। बस न म्याटिसमा।
त्यो क्लासमा पुगेँ म।
त्यो कलर त मिलाउनु कमसेकम।
मलाई त्यस्तै हो कि, मलाई त्यस्तै गर्नु मनपर्छ।
बस न पहिले,
कुन नेपाली हो कुन इङ्ग्लिस हो? ल गेस गर,
खै सिधा राख न, भुइँमा राख न, अनि पो गेस गर्ने हो त।
गेस गर्नु ल।
ऊ त नेपाली हो, यो इङ्ग्लिस हो।
यो नेपाली,
यो नेपाली, यो इङ्ग्लिस।
यो नेपाली राइट, यो इङ्ग्लिस।
के के पढ्यो खै हेरौँ, कि केही पनि पढेन?
नेपालीको कि इङ्ग्लिसको?
इङ्ग्लिसको के पढ्यो खै?
यी होमवर्क दिनुभएको छ।
के हो म? What is your name, how old are you? नेपालीको हेरौँ।
नेपालीमा त दिएकै त छैन,
नेपाली पढाएन नि।
पढाए होमवर्क त।
ल के गरेको?
ओ यो के रहेछ हौ, यहाँ हेरी देखाइदिछ त यहाँ। ए भाइको
नाइ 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 के हो?
कति राम्रो प्रिन्सेस।
ल त सानो मेरो साने ऊ पनि मोबाइल समाउनु परेको छ। नाइ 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 रे राजा बेटा लाजा नल्याउ न नजिकै, कस्तो नजिकै टाँदेको है भाइ राजालाई। बस ल बस, दादा भाइ यहाँ बस्ने, मामु काम गर्ने हस् अब। हस् हस् कि नहस्?
मामा हजुर थाहा छ बुवा, त्यो बुवा हजुर बित्नु भएको हो।
नाइ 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 गरिदेऊ त, नाइ नाइ रे।
गइनमा त्यो दिदी हुनुहुन्थ्यो त, नाक चुच्चो भएको होइन, त्यो दिदी त ले त स्कुलमा भर्ना गर्नुभएछ हाम्रो।
को नाच्छु जी?
त्यो के जानुहुन्छ त के थियो अरे त्यो टाउको ठुलो भएको दिदीसँग के थियो अरे त्यो आइसमा दिदीहरूको दिदी के
अनि के त नि,
त्यही दिदी होइन पढाउन गएको,
पढ्न गएको कि पढाउन गएको? ए भइगयो नि त। अनि
हाम्रै क्लासमा पढाउनुहुन्छ जिके।
पछाडि टाउको ल हात राख है भाइको। ल बस ल दादासँग। ल हेर, ल हेर ल भाइ, म जान्छु हस्।
सानो बाघ म उठाउँछु यो सानो बाघ।
के गर्छ भाइलाई? पख भाइलाई धेरै खुट्टा नटेका हो है, खुट्टा नटेका हो। छ्या भोलि के गरेको भाइलाई त्यस्तो?
हेरिरहेको छ झिँगालाई के रहेछ भनेर।
अनि आज सिधै गएर टु क्लास देखेको थियो तिमीले? अनि गएर बस्यो टु क्लासमा? फर्स्ट बेन्चमा बस्यो कि लास्टमा?
फर्स्ट बेन्चमा सबैजना बेन्च बसेर म पनि फर्स्टमा बसेको,
सबैजना फर्स्टमा अट्यो त फर्स्ट बेन्चमा?
जिस्काइ आइदिएको।
अनि
अरू तिन तिनजना मात्रै हो कि। अनि म फर्स्ट बेन्चमा, अरू सेकेन्ड लास्ट बेन्चमा त्यस्तै बसेको।
फर्स्ट बेन्चमा बसेको तिमी? झुट बोले जस्तो लाग्छ त मलाई।
होइन,
अनुहारले त झुट बताइरहेको छ, मैले पढेको अनुहार। अनि कुन म्याम आउनुभयो?
आज सबै म्याम
सबै म्याम आउनुभयो? कतिवटा म्याम आउनुभएको रहेछ त?
जम्मा 6-7 पिरियडसम्म हो क्या, हाफ छुट्टी हो नि त आज।
हाफ छुट्टी हुँदा नि 7वटा टिचर आउनुभयो क्लासमा?
8 र 9 त छैन नि त।
ए अनि के पढाउनु भयो त, के के भन्नुभयो भन त?
ल ल र के र र र
ल र अनि
म
र म
लामा
लामा
ठिङ्गा
फेरि के के मात्याएको हो?
होइन,
अनि
त्यसो देखेको भनेपछि त
ल हेर त। अनि म्याम आएर के भन्नुभयो त तिमीले? गुड मर्निङ म्याम भने भनेन?
भनी
सबैजना उठेर भने बसेर?
उठेर
अनि म्यामले के भन्नुभयो?
गुड मर्निङ सिट डाउन
अनि पढौँ भन्नु।
पढाउनु भयो।
अनि कुन सब्जेक्ट पढाउनु भयो त सुरुमा?
सुरुमा म्याथ, सबैको म्याथ त हो त।
म्याथ। अनि म्याथमा त के पढाउनु भयो त?
म्याथमा डिक्रिजिङ अर्डर के थियो अरे यहाँ कपीमा हेर्नु त मलाई त्यो भन्ने एक्सप्यान्डिङ फर्म
हँ? ए पढ्यौ?
लेख्दा
देखाउनु भयो? ए अनि साथीहरूसँग कस्तो गफगाफ भयो यत्रो हप्तापछि भेटेको?
केही न केही
कोहीसँग नि बोलिनौ? कुनै साथीसँग नि बोलिनौ?
साँच्चै हो कि हो।
अर्पण पास भएछ?
फेल
फेल
1 क्लासमा
हो र? ए रेमन
रेमन त पास भयो,
पास भएछ? ए अनि तिमी कोसँग बस्यौ त आज?
फेल हो कि म फर्स्ट बेन्चमा
फर्स्ट बेन्चमा त फर्स्ट बेन्चमा कि? अनि साथी चाहिँ कोसँग बस्यौ त?
कोही न कोही साथी नै थिएन फर्स्ट बेन्चमा।
एक्लै बसेको?
होइन, मेरो साथी चाहिँ थिएन के
अनि तिमीलाई नाम थाहा थिएन तिमी बसेको?
थाहा छ,
अनि को हो भन त ल?
रसिका र के थियो अरे कृष्ण।
दुईजनासँग बस्यो? तिमी बिचमा बसेको? छेउमा बसेको? ए भनेपछि आज अनि पहिलो दिन स्कुल कस्तो रह्यो त?
राम्रो
यता हेरेर त भन न, कस्तो राम्रो भयो?
राम्रो।
भोलिदेखि स्कुल जान मन लागेको छ कि छैन?
भोलि त शनिबार।
शनिबार, आज सन्डे पछि
मन्डे, आज स्टार सन्डे हो नि त। सबैजनालाई star Sunday good
happy
happy star Sunday.
Same to you भन्दै दादा, सेम टु you दादा हजुर भन न। भाइले उहाँ ढुङ्गा ढुङ्गा के खोज्यो हो भुइँ भुइँमा? ए ल ठिक छ होइन त? भनेपछि भोलिदेखि सुइँका सुइँ गइन्छ,
एक्लै
पढिन्छ पनि। अब मेहनती हुने कि राम्रो मार्क ल्याउने कि नल्याउने? अस्ति मामा हजुरले त्यस्तो जाबो ऊ ल्याउँदाखेरि त चक्लेट ल्याइदिनु भएको थियो,
त्यस्तो जाबो रे सबैमा पास भएको त्यही पनि
मलाई त खै मनै परेको थिएन।
कस्तो
त्यस्तो मार्क ल्याएर नि हुन्छ त पढाइमा? कामै छैन नि त्यस्तो मार्क त।
पास भएर त्यही पनि पास भएको मार्कलाई फेल।
अब राम्रो पढ्ने कि नपढ्ने ल भन त? अब 3मा जाँदा कतिसम्म ल मेहनत गर्ने ल भनिदेऊ भनिदेऊ। आज यो भिडियोमा देखाउँछु तिमीलाई 3 क्लासमा जाने बेला। भनिदेऊ त ल,
धेरै मिहिनेत गर्छु।
मेहनत गर्छ ल।
सबलाई येशू नाममा जय मसीह। म टुट गरे।
सुरु नै भएको छैन, लु गर्नु भन।
सबलाई येशूको नाममा जय मसीह। म संस्कार विश्वकर्मा, म बाइबलको खण्ड भन्न गइरहेको छु, मत्ती 22:36। हे गुरुज्यू, व्यवस्थाको महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले आफ्नो परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु। आमेन। जय मसीह।
सबैजना येशू ख्रीष्टको नाउँमा जय मसीह। म सुगम ज्ञवाली बाइबलको खण्ड भन्न आइरहेको छु। यूहन्ना 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसलाई अनन्त जीवन होस्। आमेन।
सबैजनालाई जय मसीह। मेरो नाम शिला विश्वकर्मा। म बाइबल खण्ड भन्न गइरहेको छु। भजन सङ्ग्रह 1। साँचो आनन्द सिद्ध मार्ग धन्य होस् त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, तर त्यो परमप्रभुको व्यवस्थामा नै खुसी रहन्छ। आमेन। जय मसीह।
सबैलाई सुकृष्ण जय मसीह। म संस्कार विश्वकर्मा। म बाइबलको खण्ड भन्न गइरहेको छु। मत्ती 22:36। हे गुरुज्यू, व्यवस्थाको महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले आफ्नो परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समाजले प्रेम गर्नु।